यहाँसम्म धुने कि यहाँसम्म धुने, यता पनि घर परेछ सर। ल एउटा गीत नाचौँ, कस्तो गीत मनपर्छ? ए काली गङ्गाजीले चेन खुला रहेछ नि, लाउनुहोस् न। होइन होइन, ज्याकेटको बुढो मान्छेले तल छामी बिहा, चेन खुला त भन्नै नहुने। ए काली गङ्गाजीले वारी पारी हाने कि जसो पनि जन टङ्कुटी झड्कुटी टङ्कुटी टङ टङ्कुटी टङ्कुटी झड्कुटी टङ टङ्कुटी टङ्कुटी झ। ल सरलाई एकचोटि ताली बजाइदिएँ, मैले सम्मान गर्छु सरलाई। ल मैले अमित सरलाई देखेको छु, पत्रकारिताको मान्छे, उहाँलाई सम्मान छ। यतापट्टि हुनुभएको किन बढी हाँस्नु भनेको उहाँको चाहिँ तालुमा रौँ रहन्छ। टेन्सनले पनि होला, जनताको पिरव्यथा सबै कुरा बुझ्न पर्यो, सबैलाई सम्मान। हेलो के भयो, पिसाब लायो अरे? रन गाइदेऊ नानी, त्यही रन गाइदेऊ। अब टोइलेट सोइलेट त्यही बिग्रे, त्यही एउटा कट्टु त बिग्रे हो कि होइन केटा हो? फेरि तिमीहरू त नमर उहाँ केटकेटीलाई भनेको, केटाहरू पनि आफै। ल मोटो मान्छे आऊ, तिमी त खै के हटाउँछ र, एउटा केरेनले यहाँ उचालेर राख्नु पर्ला, हटाउनु न। आहा त्यो भुँडी, तपाईँ त क्यामेराम्यान बन्नुहोस् भयो। क्यामेराम्यान बन्यो भने कहिल्यै केही टेन्सनै हुन्न, ट्याक्क क्यामेरा यहाँ राखो, हातले अरू काम गरौँ, क्यामेरा साट्नै पर्दैन है। ल होस्, तपाईँका नेटवर्क राम्रो टिप्छ हो, टुप्पी रहेछ नि त तपाईँको। यहाँ कोटाकोटको घटना जस्तै एउटा घटना भएछ। यहाँ कोटाकोटमा पनि बाहुन समुदाय र मगर समुदाय हुनुहुन्छ। उहाँ तनहुँमा एउटा घटना के भएछ भने बाहुन र मगरको लप परेछ। हेरे है, बाहुन केटा र मगर केटा लप परेछ, त्यहाँबाट ठ्याक्क चाहिँ दुइटा बिहा गर्ने भने चाहिँ दिएन्छन् घरकाले। त्यहाँदेखि केटाकेटीको सल्लाह के भएछ भने ल अब घरकाले दिएन, ठुलो तालमा गएर फाङ खेलेर मरौँ भनेर दुइटा गए। हेरे है, बाहुन कस्तो हुन्छ मगर कस्तो हुन्छ यति भनिदिन्छु। अनि ठुलो तालमा गएर माथि उम्मिया थिए, उम्मिरहेका बेला त्यहाँबाट बाहुन केटाले भन्यो अब मर्न दुइटै तयार छन्। ट्याक्क बाहुन केटाले भन्यो फुल झरे नि काँडा झर्दैन, हामी दुईजना मरे नि हाम्रो प्रेम मर्दैन भनेर केटो बुवाङ्गै फुङ्गालो। एकचोटि ताली बजाउनुहोस् बाहुन केटाले। हुन त मरेको राम्रो होइन, बाहुन केटो फुङ्गालो, अब मगर्ने केटीको फुङ्गाल्ने पालो आयो, के गर्छ मगर्नेले? फुल झरे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन भनेर त मगर्ने त गर्दैन। त्यही भएर कतै लप पऱ्यो भने डिस्टर्ब होला कि भनेर भन्ने। ल खुमन अधिकारी कम हेर एकचोटि आउनुहोस् न, चुरोट खान गएको भन्ने पोल भन्ने मैले, जहाँ एकचोटि आउनुहोस् न, आउनुहोस्। हान हान दोहोरी मार्याप अब र्याप कहिले हुने होला हो मायालु, तिमी र म पिरतीमा झ्याप अब झ्याप। पिरतीमा कै झ्याप हुन्छ? महाकसम हल्का लाएर पो हुन्छ। आज खुमनले पनि दाँत माझेर आएर हाँसिया छन्। अरू त्यो चुरोट खाएको कुरो के हो ल प्रश्न पारिदिनुहोस् त। जहाँ पुगाउँला त्यही आगो फुक, खै बोझो थामौँ। अहिले भनेको सुनेर झाँगा लाइटर फालेर आएछ मान्छे। ए मेरी अब के हो यो, के हो यो, यो के हो, के हो यो? ए नुहाउने, नुहाउने हो भैँसीको नुहाउने कि साबुन लाएर नुहाउने? ल यो मैले बुझिसकेँ। सरलाई सम्मान छ, स्याङ्जाको गौरव। मा कसम यति मनपर्छ नि, क्यारम छोरीको पहिले बिहा गरिदिएर हो, नभए छोरी दिन मन थियो। ल अनि त्यो एउटा गीत गाउनु भएछ नि, अर्को कुन गीत अरे? जी बोलेर जी थोपेर बोल, कसो अरे, कसो अरे त्यो गीत? ए बिर्सनु भयो। केटालाई सम्मान गर्न पर्ने भए हरेक नामको अगाडि जी थपेर बोल। यसले मान्छे पिटिया छ नि यो कारणले ख्याल छ तपाईँलाई? जुन नामको अगाडि पनि जी थप्न लगाइदिने मान्छे उही म, तर जहाँ पाइ जी थप्न हुन्न। अहिले तपाईँ जानुहोस्, उहाँलाई सम्मान गर्न मैले बोलाएको, एकचोटि ताली बजाइदिनुहोस्। यहाँ नाच्ने क्रम चलिरहेछ, मैले यहाँ फटाफट बोलेर हुनेवाला पनि केही छैन, हो कि होइन ठोली? हो। यहाँ डान्स देखेँ मैले, एउटा गीत थियो, मलाई पुगेन पुगेन यो पैसाले। अनि गीतमा डान्स कसरी गर्न पर्ने भने, मलाई भन्दा मलाई, पुगेन भन्दा पुगेन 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 हुन पर्नेमा कसरी डान्स गरे त भन्दाखेरि मलाई भन्दा मलाई, पुगेन भन्दा पुगेन पुगेन पुगे। अब यही अनुसार ससुराली आएको ज्वाइँलाई भात खान दिँदा सासूले ए ज्वाइँ भात पुग्यो भन्दा यही गीत अनुसार के पनि भयो, ए बडै सासू मलाई भात पुगेन पुगे। यस्ता संस्कृति कोटाकोटमा आउनुहुन्न लसर्कामा एकचोटि हो भने ताली बज्छ, त्यो कुरा मलाई थाहा छ। गीत मात्रै नाच मात्रै होइन, गीत पनि बिग्रे। जस्तो दोहोरी सुनेको केटा र केटी दोहोरी खेलेका के, हे घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला किन बेहुला भनेको। अनि केटीले के भन्छ, केटाले भैँसी बेहुला कि नबेहुला भनेर सोधेको केटीले के भन्छ, हे यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे। यस्ता खालका दोहोरी पनि आउनुहुन्न हो भने एकचोटि ताली बजाउनु पर्छ, त्यो मलाई भन्दै अहिले खुमन अधिकारी, दीपक भट्टराई, रितु थापा लगायत सम्पूर्ण कलाकारको प्रस्तुति बाँकी छ, हो कि होइन? छ हो छ। तपाईँलाई त भोलि बिहान सन्जो छ जस्तो छ त, हो? हो कि होइन? हो हो। कति ठुलो स्वर ठुली। अब एकचोटि यतापट्टि ट्याक्क दुःख सुख साटौँ र चिन्याउ क्या मलाई, चिन्याउ नै। ए मेरा बा, खै मम्मी खै, ए छोराले छोडेर मम्मी उता ठिकै छ। एउटा गजल भन्छु, वा वा भनौँ, जाने बेलामा धेरै लामो गर्दिनँ। भाइको कमरामा, हेलो, कमरामा फोटो खिचिआउँछ, रिल त छ नि। ल, अरू देशले अन्तरिक्षमा यान पठाउँछ, वा वा भन्नुहोस्। भाइले त वा वा पनि भन्छ, वा वा वा। भाइको घरमा बाख्रा रहन्छ, भैँसी रहेछ। अरू देशले अन्तरिक्षमा यान पठाउँछ, हाम्रो देशले खाडीमा जवान पठाउँछ। घर परिवार पाल्न भनी परदेश पसेको छोराले, घर परिवार पाल्न भनी परदेश पसेको छोराले आमालाई बिर्सन्छ, श्रीमतीलाई सामान पठाउँछ। आमालाई बिर्सन्छ, श्रीमतीलाई सामान पठाउँछ। बाबुआमालाई कहिले हेला नगर्नुहोला, माया गर्नुहोला, यो रमाइलालाई रमाइलोको रूपमा हाँसोला हाँसोको रूपमा लिनुहोला भन्दै अब यहाँबाट म जान्छु। रमेश बाबु,
पुर्खेबाको परिचय
मेरो नाम, अब मेरो नाम त छुट्टै छ, चिनामा छुट्टै छ, गाउँकाले बोलाउनु छुट्टै छ, गर्लफ्रेन्डले बोलाउनु छुट्टै छ। ए गर्लफ्रेन्ड छैन यार मेरो, ए छ के साँच्चै है, ए कति नाम्री कोरियाई हो नि। अरू सबै ठिक छ, यिनको ब्लाउजको कपडा सिलाउने मान्छेले खाइदिएछ, पछाडि वाङ्गै राखिदिएछ। त्यति त विचार गर्नुपर्ने नि। भन्दै के भन्न खोजेको?
पुरुषोत्तम भण्डारी, गुल्मी रुरु गाउँपालिका, वडा नम्बर
यहाँ जति हो त्यही दुई, वार्ड नम्बर 2, वार्ड नम्बर 2, आइज मेरा पुई।
2। यहाँ पारी हामी बोलिरहेको, हामी अहिले यहाँ बोलिरहेको, पुर्खेबा बोलिरहेको, उहाँको गाउँको बुवा आमा दाजुभाइ दिदीबहिनी सबैले सुनेर पेट मिची मिची हाँसिरहनु भएको छ।
हो।
हामी नजिकैको प्रतिभा हाम्रो साथी पुरुषोत्तम भण्डारी आइदिनु भयो, हाम्रो निमन्त्रणलाई स्वीकार्नुभयो। अरू प्रस्तुति बाँकी छ, तपाईँहरू कतै नजानु होला।
होइन होइन, ओ तिनले सुन्नु सुन्नु न, ओ तिनले हेरिरहेछन् कि मलाई अहिले जाने बेला फोन नम्बरमा आउनु सक्छ।
उहाँलाई हाम्रो क्लबको तर्फबाट धेरै धेरै सम्मान। तपाईँ
मान्छे त कोटाकोटका पनि खतरा रहेछन् खमन।
भन्दै म बिदा भम।
अहिलेलाई
एउटा बेलुन ल्याउ न, एउटा बेलुन ल्याउ न मलाई।
पुरुषोत्तम भण्डारीलाई बेलुन छ, धेरै धेरै कुरा छ, अहिले दिइन्न, अहिले दिइन्न।
तर फुक्न बाँकी छ।
ल
ल ल ल ल ल एकचोटि मन न मन।
ताली ताली एकचोटि पुरुषोत्तम भण्डारीको लागि हाम्रो क्लबको तर्फबाट जोरदार ताली। ल
मा कसम धेरै जो रहेछ नि यार फ्यान त। ए ओहो मा कसम दारी। ए बेलुन मान्छे त पहिल्यैदेखि बिठ्या आउन् कि यिनी, जहिले यिनले कहिले गोजा बेलुन छोडेनन्। ल ल ल ल ठिक छ।
ल, धेरै धेरै धन्यवाद छ।
कति धेरै भनेको कति, ठ्याक्कै कति? ए
नौमुरी नौपाथी।
फुकेर देखाउने ल्याउनुहोस्, होइन भयो राख्नुहोस्, मलाई के काम, तपाईँले बरु काम ल्याउनु, घर नाति नाति नहोला।